ल ल देखाइरहेछ। अब हामीले चाहिँ कि त्यही अस्ति हामीले के गर्दै थियौँ, हामीले चाहिँ अस्ति प्रोजेक्टाइल मोसन नि, ठ्याक्कै म पेन लिन्छु। ल अस्ति हामीले के भन्छ प्रोजेक्टाइल मोसनको गरेका थियौँ। प्रोजेक्टाइल मोसनको म एकचोटि तपाईँहरूले के बिर्सिनु होला कि के होला भनेर म एकचोटि फेरि तपाईँलाई सानो रिकल गरिदिन्छु। ल हामी के भन्छौँ, पेन अलिक मोटो भयो। हामीले प्रोजेक्टाइल मोसन गर्दैथ्यौँ। अब हेर्नु, प्रोजेक्टाइल मोसन भनेर मैले के भनेको थिएँ, यदि कुनै पनि सामानहरूले यदि हामीले, जस्तै मसँग एउटा यो बल छ, मैले यसलाई कुनै पनि सामान, यो मेरो ग्राउन्ड भयो, यो मेरो ग्राउन्ड लेभल भयो। अब मैले यो सामानलाई मैले ग्राउन्डदेखि मैले फ्यालेँ, म यहाँबाट फ्यालिरहेको छु भने यो बलले त मेरो यहाँ यसरी मैले माथितिर फ्यालेँ भने माथि भनेको अब पुरा मैले यसरी पुरा पर्पेन्डिकुलर फालिरहेको छैन, मैले पुरा यसरी यो ग्राउन्डको यसरी पुरा प्यारलल नै फालिरहेको छैन। म के गरिरहेको छु, यो बललाई मैले एउटा सर्टेन एङ्गल बनाएर फालिरहेको छु सुरुमा। हेर्नु, हामीले सिधा पनि फाल्न सक्छौँ। अब यदि यो बललाई मैले सिधा फालेँ, यसरी सिधा फालेँ भने यो हाम्रो नर्मल लिनियर मोसन हुन्छ, जुन हामीले अघि योभन्दा अगाडिमा हामीले मोसनहरू पढिरहेको थियौँ, हो किन, भी इक्वल you plus AT भनेर एभरेज भेलोसिटी त्योहरू। अब लिनियरली गयो भने हामीले त्यो हिसाबले गर्न सक्छौँ, बुझ्नु। अब मैले लिनियरली होइन, अहिले मैले के गरेको छु, एउटा एङ्गलमा फालिरहेको छु मैले, हो। एउटा एङ्गलमा फालेँ भने सपोज मैले यति एङ्गलमा फालिरहेको छु भने यो बलको मोसन कसरी हुन्छ, यसरी बल उडेर यहाँ पुग्छ, हो, फेरि यो यहाँ बल उडेर यहाँ उडेर यहाँ पुग्छ, फेरि यो बल यहाँ उडेर यहाँ आउँछ, अनि लास्टमा गएर यो हो, यो चाहिँ अब हेर्नु जति यसको माथि जान्छ अब यसको भेलोसिटी कम हुँदै हुँदै जान्छ। अनि फेरि यो त के हाम्रो के भन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी हामीसँग जुन जी लागिरहेछ 9.8 मिटर पर सेकेन्ड हामीलाई जुन चाहिँ जी लागिरहेछ, त्यसको कारणले यो फेरि तल आउन थाल्छ, हो। अनि लास्टमा गएर हामीले यहाँ एउटा ग्राउन्डमै हाम्रो गएर मिसिन्छ, हो। यदि कुनै पनि बललाई हामीले एउटा सर्टेन प्लेनमा फाल्दाखेरि जुन मोसन यसले कभर गर्छ नि, यस्तोलाई प्रोजेक्टाइल मोसन भनिन्छ। हेर्नु यहाँ ट्याक्कै यसरी क्लिक भएर हामी गयो, हो भयो। यस्तो मोसन जुन मोसन फर्मेसन भएको छ नि, हो यस्तो मोसनलाई हामीले के भन्छौँ, प्रोजेक्टाइल मोसन भन्छौँ, बुझ्नुभयो। प्रोजेक्टाइल मोसन भनेको यति नै छ, अरू केही पनि छैन। अस्ति पनि मैले तपाईँहरूलाई एक्सप्लेन गरेको थिएँ, अब आज पनि यो चाहिँ ठ्याक्कै बुझ्नु होला कि के हुन्छ भनेर। कुनै पनि बललाई मैले फाल्दाखेरि के हुन्छ, कसो हुन्छ। अब तपाईँहरूले चाहिँ के, तपाईँले बच्चामा खेल्दाखेरि त्यो ढुङ्गाहरू फाल्नु भएको होला, हो किन, हो हो। अनि चाहिँ ढुङ्गालाई फाल्दाखेरि पनि ढुङ्गाले पनि यही मोसन कभर गर्छ जहिले पनि हामीलाई, हो। अनि फेरि चाहिँ के उता के हुन्छ, हामीले अब चाहिँ के तपाईँले बच्चामा गेमहरू खेल्दाखेरि फुटबल खेल्नुहुन्छ, जे पनि हुन्छ, यदि एउटा मान्छेले तपाईँलाई फुटबल खुट्टाले हिर्कायो भने हो, त फुटबल पनि त्यसरी पहिला यसरी माथि गएर फेरि तल आउँछ नि त, जहाँ जान्छ त्यहाँ। अब जति जोडले हिर्कायो त्यति टाढा जान्छ, हो कि होइन? हो। त यो सबै मोसन जति पनि हो नि, सबै चाहिँ हाम्रो के हो, चाहिँ कि हाम्रो चाहिँ के भन्छ यसलाई, सबै मोसन भनेको हाम्रो के प्रोजेक्टाइल मोसन हो, बुझ्नुभयो। अब यसको डिफिनेसन चाहिँ तपाईँले के प्रोजेक्टाइल मोसन के हो भनेर मात्रै बुझ्नुहोस्, यसको डिफिनेसन चाहिँ जरुरी छैन, बुझ्नुभयो। अब यसको के हो, अब यसमा प्रोजेक्टाइल मोसनदेखि क्वेसन के सोध्न सक्छ त्यो म एउटा भनिदिन्छु। अब प्रोजेक्टाइल मोसनले चाहिँ के कस्तो टाइपको पाथ त्यो गरेर हुन्छ, बुझ्नुभयो, कस्तो टाइपको पाथलाई यसले कभर गरेर हुन्छ। अब तपाईँले प्रोजेक्टाइल मोसनले जहिले पनि प्याराबोलिक पाथ कभर गर्छ, बुझ्नुभयो। अब यदि फेरि कुन केसमा म यो चाहिँ फर्स्टमा प्रोजेक्टाइल मोसन हो, मैले यहाँ चाहिँ सेकेन्ड नम्बरमा के भन्छु, path covered by projectile motion, projectile motion, path covered by projectile motion. मैले तपाईँलाई अघि के भनेको थिएँ, यदि हामीले यो मेरो ग्राउन्ड लेभल भयो नि, यो मेरो ग्राउन्ड लेभल हो, जिएल ग्राउन्ड लेभल हो मेरो, हो। मैले यहाँदेखि मैले बलसम्मलाई यहाँ मैले फालिरहेको छु भने यदि मैले 0 डिग्रीमा फालेँ, मैले फर्स्ट केस के हुन्छ हाम्रो, इफ मैले 0 डिग्रीमा फालेँ भने 0 डिग्री भनेको के भयो मेरो यहाँ यसरी यो चाहिँ ग्राउन्ड लेभलको प्यारलली जान्छ मेरो, हो हो। त यदि मैले 0 डिग्रीमा मैले फालेँ भने यो त ग्राउन्ड लेभलको यो प्यारलली जान्छ, तब त्यस्तो टाइपमा हाम्रो पाथ कसरी हुन्छ, स्ट्रेट लाइन हुन्छ, straight line parallel to ground, हो, बुझ्नुभयो। अब हेर्नु एउटा यो 0 डिग्री केस भयो, अर्को मैले हेर्नु यो मेरो मैले यसरी फालेँ, यो यसरी फाल्नुको मतलब के भयो मेरो, यो कम्प्लिट मेरो 180 डिग्री रोटेसन भइरहेछ, हो। यो मेरो 180 डिग्री भएको भएन, मैले यहाँ म यहाँ उभिरहेको छु, ठ्याक्कै म तपाईँलाई यो मेरो बल भयो, हो, म यहाँ उभिरहेको छु, यो मेरो बल भयो। अनि मैले यसलाई यो साइडमा फालेँ, कुन साइडमा फालेँ? यो साइडमा फालेँ, त्यो पनि कति 180 डिग्री भनेको ग्राउन्ड लेभलको जस्ट उल्टो। भने यसले पनि के गर्छ मेरो फाल्दाखेरि यो त गुडेर जान्छ, स्ट्रेट लाइनमा जान्छ। यसको पनि 180 को पनि मेरो कति हुन्छ तपाईँलाई और 180 डिग्री पनि स्ट्रेट लाइनै जान्छ हो। पाथ हेर्नु, प्रोजेक्टाइल मोसन भनेको अब यदि हामीले 0 डिग्रीमा फाल्यौँ भने स्ट्रेट लाइन हुन्छ, 180 डिग्रीमा पनि यदि अब्जेक्टलाई कुनै फालिरहेको छ भने त्यो पनि प्यारलल टु the ground नै हुन्छ, स्ट्रेट लाइन नै बनाउनु हो। अब स्ट्रेट लाइन भन्दाखेरि प्यारलल टु the ground जान्छ, तपाईँले स्ट्रेट लाइन नदिए पनि प्यारलल टु the ground भन्यो भने त्यो तपाईँ भन्नु होला हुन्छ, किनभने ग्राउन्ड नै हाम्रो स्ट्रेट हुँदैन नि त, कुनै टाइममा खाल्टो साल्टो हुन्छ। अब हामीले यसरी फाल्नुको मतलब के भयो, त्यो चाहिँ ग्राउन्डबाट टाँसेर ग्राउन्डमा गोड्दै गोड्दै जान्छ, 0 डिग्री 180 डिग्रीमा फाल्नुको मतलब त्यो भयो। अब ग्राउन्डको नेचर जस्तो हुन्छ, जस्तो किसिमको त्यसको अन्डुलेसन हुन्छ त्यही हिसाबले जान्छ हो। हाम्रो यो भयो। अब अर्को कुरा के आउँछ, हामीले एउटा सर्टेन एङ्गल बनाएर गऱ्यौँ। अब म यहाँ बी नम्बरमा अब हामीले के छ, हामीले एउटा एङ्गल बनाएर अब यो अब्जेक्टलाई मैले यसरी फालेँ, यसरी फाल्दाखेरि हेर्नुपर्छ यहाँ यसको पाथ कस्तो हुन्छ, यसको पाथ हाम्रो के हुन्छ, ठ्याक्कै यसरी गएर यसरी गएर फेरि यो यहाँ झर्छ हो। हो, यो यस्तो पाथ कभर हुनुलाई हामी के भन्छौँ, प्याराबोलिक कर्भ भन्छौँ। यो त प्याराबोला टाइपमा बनेको भनेन हामीले, तपाईँहरूले चाहिँ के 9 10मा म्याथ चाहिँ पढ्नुभएको थियो प्याराबोला भनेर के हुन्छ भनेर हो। हो त यस्तो टाइपको कर्भलाई के भन्छ, प्याराबोला भनिन्छ हामीले, बुझ्नुभयो। तब यदि मैले 180 मिन्स अब म यहाँ के भन्छ other than 0 or 180 degree, other than 0 or 180 डिग्रीमा मैले यदि फालेँ भने then they will form कुन प्याराबोलिक पाथ हो। बुझ्नुभयो यो कुरा, कसले कति फर्मेसन गर्छ भनेर
हजुर सर, बुझेँ।
हो। यो चाहिँ ए र बी पोइन्ट नोट गर्नु होला, किनभने यदि तपाईँहरूलाई प्लस टूको 11 12को रिलेटेड पनि यदि तपाईँहरूलाई चाहिँ के क्वेसन सोध्यो भने तपाईँलाई के हुन्छ, यसबाट सोध्ने भनेको न्युमेरिकल तपाईँलाई सोध्दैन, सोध्ने भनेको यस्तै कुरा कि अब म कति डिग्रीमा फाल्यो भने मलाई प्याराबोलिक हुन्छ कि स्ट्रेट लाइन हुन्छ कि कसरी टाइपको कर्भ फर्मेसन हुन्छ, त्यो यसबाट सोध्छ, बुझ्नुभयो हो। ल यो चाहिँ नोट गर्नु, म तपाईँलाई नोट पनि प्रोभाइड गर्छु, यो पनि नोट गर्नु होला। अब हेर्नु, अब तपाईँलाई एउटा थर्ड कुरा के केसमै भनौँ, हामीले केसमा भनौँ भनेर हेर्नु यहाँ मैले 3 नम्बरमा हेर्नु, अब तपाईँले एउटा कुरा नोटिस गर्नुभयो, हेर्नु यहाँ मैले जब यहाँदेखि मैले बल फालेँ, एउटा यसले एउटा एङ्गल कभर गर्यो हो, यसरी पाथ कभर गर्यो। अब हेर्नु यसमा हामीले इनिसियलमा बल फाल्दाखेरि हामीले फाल्छौँ भने त किन यसले के भन्छ, हामीले यु दिएको, यु दिइरहेछौँ, यु भनेको के हाम्रो इनिसियल भेलोसिटी हो, हो कि होइन? हो, यु भनेको हाम्रो इनिसियल भेलोसिटी भयो। अब हामीले फाल्दाखेरि बललाई फाल्दाखेरि हामीले के न के यसलाई इनिसियल भेलोसिटी दिइरहेछौँ हो। हो, अब हेर्नु यसमा त हाम्रो भेलोसिटी त एक्ट गरिरहेछ। अब यसमा एक्सेलरेसनको कुरा सोच्नुहोस्, यहाँ हामीले बललाई यदि गरी फाल्दाखेरि हाम्रो के भइरहेछ, यहाँ हरेक पोइन्टमा हाम्रो त्यो ग्राभिटी एक्ट भइरहेछ हो, ग्राभिटी त हाम्रो एक्ट त भइरहेछ। यसमा हाम्रो ग्राभिटी बाहेक अरू पनि कुनै एक्सेलरेसन भइरहेछ यहाँ छैन नि हाम्रो हो। त यसमा के भइरहेछ, हामीले एउटा अर्को पोइन्ट के आउँछ यसबाट, इम्पोर्टेन्ट पोइन्ट के आउँछ हामीलाई, त्यो के the acceleration, हेर्नु for projectile motion acceleration is always constant. यसमा हाम्रो हरेक पोइन्टमा कन्सट्यान्ट छ नि छैन, हामीले एक्सेलरेसन फरक भए परिरहेछ, हाम्रो परिरहेको छैन, हरेक पोइन्टमा हाम्रो 9.8 नै लागिरहेछ। एक्सेलरेसन is always constant, बुझ्नुभयो? एक्सेलरेसन is constant हो, एउटा यो पोइन्ट भयो, एक्सेलरेसन is constant हाम्रो। तर यसमा त हाम्रो त हरेक पोइन्टमा भेलोसिटी त चेन्ज भइरहेछ, भेलोसिटी चेन्ज भयो त्यही भएर त हाम्रो यसरी एउटा पाथ कभर भयो नि, यहाँ जति छ यहाँभन्दा कम होला अझै, अनि घट्दै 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 जान्छ हो। त for a projectile motion acceleration is constant. कुन चिज कन्सट्यान्ट हुन्छ एक्सेलरेसनको, त्यो प्रोजेक्टाइलको मोसनमा हामीलाई एक्सेलरेसन कन्सट्यान्ट हुन्छ। अर्को हाम्रो सर्ट क्वेसन पोइन्ट फर्मेसन यहाँबाट हुन्छ, बुझ्नुभयो? यति कुरा बुझ्नुभयो तपाईँले?
हजुर सर, बुझेँ।
हो। अब यो चाहिँ जुन जुन पोइन्टहरू लेखेको छु त्यो तपाईँले नोट पनि गर्दा हुन्छ, म तपाईँलाई यो पनि पठाइ पनि दिन्छु, त्यो पनि हुन्छ। अब हेरौँ, अब यसमा तपाईँले पढ्दाखेरि एउटा अब म चाहिँ के के कुराहरू जस्ट भन्छु, तपाईँले यदि त्यो नोट मात्रै गर्नु होला, बुझ्नुभयो नि। अब त्यसको डेरिभेसनहरू पनि पढ्नुपर्छ, डेरिभेसनहरू चाहिँ के हेर्दाखेरि त्यो चाहिँ धेरै लामो हुन्छ, त्यो भन्दा राम्रो तपाईँले जस्ट पढ्नु होला मात्र हुन्छ नि। अनि हेर्नु यहाँ ल, एउटा केस हामी यस्तो किसिमको लियौँ। अर्को केस हामीले के भन्छौँ, ल एउटा सानो कुरा, यसले तपाईँलाई कन्फ्युज पनि हुँदैन। एउटा मैले यो यति टावरको टावर छ मसँग, ल मलाई एक्स हाइटको मलाई टावर छ, म यहाँ कि एच हाइट मेरो माथि छ, बुझ्नुभयो, एच हाइट माथि म यहाँ बसिरहेको छु अनि मैले यहाँबाट बललाई फालेँ, तब यो के हुन्छ, यसले यस्तो पाथ कभर गर्छ हो। फाल्यो भने अगाडि जान्छ, यसरी घुम्दै घुम्दै तल आउँछ, किन हाम्रो त ग्राउन्ड लेभल यही भयो, जिएल त हाम्रो यही भयो ग्राउन्ड लेभल हो। यसले यस्तो किसिमको पाथ बनाउँछ, तर यो पनि त प्रोजेक्टाइल मोसन नै हो, हो किन? किन यसले पनि प्याराबोलिक नै गरेको छ, यसले बल फाल्दाखेरि प्याराबोलिक टाइपको जुन पाथ कभर हुन्छ त्यसलाई अब त्यस्तो किसिमले सबै प्रोजेक्टाइल मोसन भयो हो। अब हेर्नु, अब यसको कुन चाहिँ एउटा भेलोसिटी हेर्नु, यदि मैले इनिसियल भेलोसिटी लगाएँ भने इनिसियल भेलोसिटी यतातर्फ फालेको छु हो, किनभने मैले बललाई सिधा यतातर्फ फालेँ, तर यो के अगाडि पछि यो चाहिँ तल तल झर्दै जान्छ, यो बल यतातिर फाल्दाखेरि यो आउँछ, यहाँ आउँछ बल, यहाँ आउँछ, अनि लास्टमा गएर यहाँ आएर झर्छ हाम्रो हो, किनभने मैले त यतातिर फालेको, यो डाइरेक्सनमा फालिरहेको छु नि त मैले, हो किन? यो हाम्रो लेफ्ट भयो, यो मेरो राइट भयो भने मैले राइट डाइरेक्सनमा फालिरहेको छु हो, सर्टेन भेलोसिटी मैले यो लगाएर, बुझ्नुभयो कि भएन? अब हेर्नु, अब यसमा तपाईँले एउटा कुरा के हुन्छ नि कि हामीले एउटा सर्टेन टाइममा सपोज मैले भने मलाई टी टाइम पछि यो बल जुन छ हाम्रो, यो बल जुन हाम्रो छ, यो बल मैले रेड लगाएको छु, यो बल टी पछि कति डिस्टेन्स कभर गरेको हुन्छ त्यो हामीलाई फाइन्ड गर्नु पर्यो। भने आफ्टर टी टाइम, यहाँ भनौँ after t time what distance does ball cover हो, कति डिस्टेन्स बलले कभर गर्छ। ल हामी let us suppose after t time हाम्रो बल यहाँ आइपुग्यो, ल मैले टी टाइम पछि बल यहाँ आइपुगेको छ यो रातोमा हो। अब यहाँ हेर्नु, बलले डिस्टेन्स कभर गरेको एउटा हामीलाई थाहा छ यो डाइरेक्सन भनेको हाम्रो के हो, why direction हो, अनि यो डाइरेक्सन हाम्रो के हो, एक्स डाइरेक्सन हो, हो किन? यो त बुझ्नुभयो कि यसरी सिधा लेफ्ट टु राइट गयो भने why direction भयो, अनि यो मैले माथि तल अप एन्ड डाउन गयो भने why direction हो भनेर बुझ्नुभयो यो कुरा? हेलो,
हजुर सर, बुझेछु।
हो। मेन कुरा यो हामीले एक्स डाइरेक्सन कता हो, why direction कता हो। अब हेर्नु, अब यो मेरो यति हावामा छ भने यो बल मेरो अहिले हावामै छ, हावामा छ भने यसको त हामीले यो हाम्रो कुन पोइन्टमा छ, कति डिस्टेन्स कभर गर्यो भने यसले त केही न केही हाम्रो एक्स डिस्टेन्स पनि कभर गरिरहेछ नि, why distance पनि कभर गरिरहेछ, हो कि होइन? हेर्नु, यसले यदि हामीले राम्ररी ध्यान दिएर हेऱ्यो भने यसले बल हाम्रो पहिला यहाँ थियो, यति हाइटमा थियो, हो कि होइन? अब यो आएर यति हाइटमा आइसक्यो, यहाँदेखि हाम्रो यो बलको डिस्टेन्स यति भएको छ, यो भनेको हाम्रो के भयो, वाइ भयो, हो किन? वाइ भनेको मेरो वाइ डाइरेक्सनमा कति तल आयो। अनि अर्को हेरौँ, सुरुमा हाम्रो बल यहाँ थियो, अब यहाँदेखि एकछिनपछि टाइमपछि यहाँ आइपुग्यो हो, त यो हाम्रो एक्स डाइरेक्सन भयो, हो किन? अब यदि हामीले भने आफ्टर टी टाइम हामीले कति डिस्टेन्स कभर गरेको छ भने हाम्रो के हुन्छ कि हामीलाई वाइ डाइरेक्सनमा कति तल आयो त्यो पनि हेर्नु छ, अनि एक्स डाइरेक्सनमा यो बिल्डिङदेखि कति पर गयो त्यो पनि हेर्नु पर्यो, तब नि हामीलाई एक्ज्याक्टली त्यसको यो बल कहाँ पुग्यो भनेर हामीलाई थाहा हुन्छ, हो किन? अब हेर्नु, अब हामीले कि यदि डिस्टेन्स फाइन्ड गर्नु पर्यो भने अब हामीले हेरौँ, यसको लागि के गरौँ, एक्स डाइरेक्सनको कुरा गरौँ। ल, एक्स डाइरेक्सनमा हेरौँ, हामीले एउटा सर्टेन you भन्ने भेलोसिटी लगाएर हामी फालिरहेको छौँ, हो। अब हामीसँग यदि हामीले कुनै पनि डिस्टेन्स you भन्ने भेलोसिटीले फाल्दाखेरि हामीसँग के छ, हामीसँग त्यो के भन्छ यसलाई फर्मुला डिस्टेन्सको S equals to ut plus half gt square, हामीसँग यो फर्मुला छ। यो भनेको इक्वेसन अफ मोसन भनेर मैले पढाएको थिएँ तपाईँहरूलाई, हो। अब हेर्नु, अब यसमा हेर्नु, हाम्रो यो जुन जी छ, जी जहिले पनि हाम्रो कतातिर एक्ट हुन्छ, तलतिर एक्ट हुन्छ, हो किन? ग्राउन्ड लेभल आफ्नोतिर त एक्ट हुन्छ नि, हो किन? तर यहाँ हामीले जब एक्सको डाइरेक्सनमा फाइन्ड गरिरहेछौँ भने त एक्स डाइरेक्सनमा यो डाइरेक्सनमा हेर्नु, यो डाइरेक्सनमा हाम्रो जी जहिले पनि हाम्रो यो डाइरेक्सनमा लाग्छ नि त, यो डाइरेक्सनमा हाम्रो जी लाग्छ, यो डाइरेक्सनमा हाम्रो जी लागिरहेछ, यो डाइरेक्सनमा छैन नि। यसको मतलब हाम्रो यो जुन बल यहाँ पुगेको छ त्यसमा हाम्रो जीको कारणले, एक्सेलरेसन ड्यु टु ग्राभिटीको कारणले यहाँ त पुगेको छैन। यसमा यो डाइरेक्सनमा हाम्रो के लागिरहेछ, यो मात्रै लागिरहेछ हाम्रो, यो भनेको इनिसियल भेलोसिटी। यसको मतलब कि हाम्रो बलले एक्स डिस्टेन्स कभर गरेको छ, के को कारणले, इनिसियल भेलोसिटीको कारणले मात्रै गरिरहेछ। त्यही भएर हाम्रो यो जी हाम्रो के हुन्छ, लाग्दैन भने जी भनेको हाम्रो जिरो हुन्छ।
तब हामीसँग के भन्छ, एस भनेको हाम्रो के छ, एक्स डिस्टेन्समा मसँग कति बच्यो, युटी मात्रै बच्यो हो। अब this is my the equation. यदि सर्टेन हाइटदेखि मैले फालेँ भने कति डिस्टेन्स पर एक्स पर गएको छ to left to right x डाइरेक्सनमा भने you x equal to UT गर्ने, यु भनेको इनिसियल भेलोसिटी टी टाइममा, भने हाम्रो फर्मुला के भयो, एक्स इक्वल युटी भयो हो। एउटा यो फर्मुला भयो। अब हेर्नु, अब यो मात्रै गरेर त भएन, हामीलाई के गर्नु पर्यो, अब यो त कति डिस्टेन्स तल आएको छ त्यो पनि हेर्नु पर्यो, कति डिस्टेन्स पर गयो त्यो हामीले हेऱ्यौँ यहाँ, अब कति डिस्टेन्स तल आएको छ त्यो पनि हेरौँ। त्यसको लागि पनि अब हामीले जब हामीले डिस्टेन्स फाइन्ड गर्नु पऱ्यो नि तब हामीले के हुन्छ, हामीलाई यो यसलाई म अघि लेख्छु 4x भन्छौँ, 4x direction हो। अब म के भन्छ, 4y direction भन्छु म, y 4y direction. Y डाइरेक्सनमा पनि हामीसँग के छ, एक्स डिस्टेन्स के छ, s equal to ut plus 1/2 gt square छ हामीसँग यही। अब हेर्नु, अब यहाँ त हाम्रो तलतिर हाम्रो के एक्ट भइरहेछ, जी एक्ट भइरहेछ हो किन, जीमा एक्सेलेरेसन ड्यु टु ग्राभिटी जहिले पनि हाम्रो तल एक्ट हुन्छ, अनि तल हाम्रो अरू पनि कुन एक्ट भइरहेछ, हाम्रो यु त लेफ्ट टु राइट एक्ट भइरहेछ, मिन्स हाम्रो यो त एक्ट भइरहेछ छैन हामीले हो, त हाम्रो you equal to 0 हुन्छ, त हाम्रो वाइ ड्यासमा y equals to 1/2 gt square मात्रै हुन्छ, यसलाई वाइ लेख्नु राम्ररी हो, y equal to 1/2 gt square मात्रै हुन्छ हो। यो भनेको हाम्रो यहाँ माथिदेखि यति तल आयो, बुझ्नुभयो। अब हाम्रो टोटल हाइट कति छ, एच छ हाम्रो, यसको मतलब कि हामीले यो हाम्रो यो ग्राउन्ड लेभलदेखि कति माथि छ त्यो हामीले फाइन्ड गर्नु पऱ्यो भने यो त वाइ भनेको त मैले माथिदेखि तल लिएको नि त हो किन, अनि हामीले जहिले पनि ग्राउन्ड लेभलदेखि माथि कति छ त्यो हेर्नु पऱ्यो, मिन्स यसलाई why dash भनौँ, मिन्स हाम्रो के छ why dash equals to हाम्रो टोटल डिस्टेन्स एच छ, टोटल माइनस हामीले यति टोटल माइनस हामी यति गऱ्यौँ भने हामीले यति आउँछ, बुझ्नुभयो। त्यही गरौँ हामीले, त टोटल हाम्रो एच छ, h minus 1/2 gt square गरौँ, हाम्रो इक्वेसन आयो। यति कुरा बुझ्नुभयो
हजुर सर, बुझ्यो।
हो। यो चाहिँ ठ्याक्कै नोट गर्नु होला, यो चाहिँ यो कुरा इम्पोर्टेन्ट हो, किनभने यस्तो तपाईँलाई डिस्टेन्स कभर गर्न पनि यो त सिम्पल हाम्रो इक्वेसन अफ मोसन भनेर इक्वेसन अफ मोसनको इक्वेसन लगाएर हामी निकाल्यौँ नि यो डिस्टेन्स हो, यस्तो पनि यति पनि सोध्न सक्छ भनेर, बुझ्नुभयो। अब यसपछि अगाडि हामीलाई सोध्ने भनेको तपाईँलाई चाहिँ अब चाहिँ के यसको फर्मुलाहरू छ, यसको पाथको इक्वेसनहरू छन्, त्योहरू हामीले त्यति सोध्दैन, बुझ्नुभयो। अब त्योहरू चाहिँ के त्यति कन्सेप्ट अहिले नलिँदा पनि हुन्छ, हामीले सोध्दैन पनि। अनि पछि गएर कि यसको अब यो चाहिँ होरिजेन्टली कति डिस्टेन्स पर गएर गर्छ, होरिजेन्टल डिस्टेन्स कति पर गएर गर्छ, यसको फाइनल भेलोसिटी कुनै पनि पोइन्टमा फाइनल भेलोसिटी कति हुन्छ, अनि हाम्रो यसको यो जुन इक्वेसन छ नि, यो जुन पाथ छ नि हो, यो पाथको इक्वेसन हाम्रो के हुन्छ भनेर त्योहरू पनि हामी चाहिँ के त्यो हामी त्यति चाहिँ के त्योहरू पढ्दैनौँ, बुझ्नुभयो। अब त्यसको यदि तपाईँले भन्नुहुन्छ भने त्यसको म चाहिँ फर्मुलाहरू लेखाइदिन्छु, तर त्यो फर्मुलाहरू लेखेको मात्रै हुन्छ, त्योभन्दा बढी केही हुँदैन, बुझ्नुभयो। ल यो कुरा भयो एउटा। अब यसपछि तपाईँलाई के हुन्छ, यसपछि म तपाईँलाई एउटा अझै कुरा भन्छु, त्यो चाहिँ नेक्स्ट च्याप्टरमा जब तपाईँलाई रिजल्भेसन अफ भ्याक्टर पढाउँछु नि, त्यसपछि तपाईँलाई यो कन्सेप्ट म दिन्छु ल। अब यो भयो। अब यसपछि तपाईँलाई म के हुन्छ ठ्याक्कै दुई तिनवटा हामी न्युमेरिकल गरौँ ल, हुन्छ। ल अब हामी न्युमेरिकल पोर्सनमा जाऊँ। ल अब हेर्नु, ल ल हेर्नु, ल हामीले यहाँ चाहिँ यहाँ मैले केही के चाहिँ न्युमेरिकलहरू लिएर आएको छु, ठ्याक्कै हामी चाहिँ हेरौँ यहाँ। ल अब तपाईँले पनि यो चाहिँ अलिक हेर्नु नै भएको होला के हुन्छ भनेर। हेर्नु यहाँ हामीले यहाँ के भनिरहेछ, सुरुको क्वेसन हेर्नु, F equals to MA भनेर हाम्रो कुनको हो, हामीलाई सबलाई थाहा छ कुन ललाई एफ इक्वल टु एमए दिन्छ भनेर, हो कि होइन? Hello hello hello,
First law.
First लले दिन्छ कि हामीलाई सेकेन्ड लले दिन्छ एफ इक्वल टु एमए?
हजुर, सेकेन्ड लले दिन्छ।
हो, एफ इक्वल टु एमए भनेको force into mass into displacement भनेर हामीले सेकेन्ड लले दिन्छ नि त। फर्स्ट लले त खालि हामीले मोसनलाई डिफाइन मात्रै गर्छ नि त, बुझ्नुभयो? सेकेन्ड लले दिन्छ। अनि what is, अब हेर्नु, अब तपाईँले सेकेन्ड लले हामीले के हुन्छ, त्यो चेन्ज इन मोमेन्टम भनेर पनि दिन्छ हामीले। हाम्रो which one is correct भन्ने चाहिँ यहाँ के भन्छ, F equal to MV minus MU by T छ, अनि rate of change of momentum भनिरहेको छ। अनि यो तपाईँले म अलिकति भनिदिन्छु, हाम्रो सेकेन्ड लले के भन्छ, the rate of change of momentum, force is equals to rate of change of momentum पनि भनिदिन्छ भनेर, बुझ्नुभयो? अब मोमेन्टम भनेको के हो, मास इन्टु भेलोसिटी हुन्छ हामीलाई, हो, मास इन्टु भेलोसिटी हुन्छ। अब हेर्नु, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी भयो। अब यहाँ हेर्नु, rate of change of momentum भनेको हाम्रो के हुन्छ, initial moment, final momentum minus initial momentum. Final भनेको हाम्रो एम इन्टु भी भयो, माइनस मैले एम इन्टु you गरेँ भने यु भनेको हाम्रो के भयो, initial velocity, final velocity. Means final भेलोसिटीलाई final momentum, initial भेलोसिटीलाई initial momentum दिन्छ बाई टाइम, किन rate of change of momentum भनेको छ त हाम्रो टाइममा हुन्छ, means MV minus MU by T हुन्छ, हो। यो हाम्रो rate of momentum force equals to MV यो पनि हुन्छ हामीलाई। अब यसलाई नै हामी के भन्छ, MV minus MU by T पनि भयो हाम्रो। अर्को भयो हाम्रो के भन्छ, rate of change of momentum पनि भयो हाम्रो, भयो। यसको भनेको हाम्रो यसको अप्सन दुवै हुन्छ, किनभने यो त दुवै स्टेटमेन्ट ठिकै भनेको छ नि त, फोर्स इक्वल टु। अब यहाँ एमभी प्लस एमयु भएको भए तब त यो चाहिँ हाम्रो अप्सन बी मात्रै हुन्थ्यो, rate of change of force equal to rate of change of momentum हुन्छ भनेर। तर यहाँ चाहिँ माइनस नै छ भने एबी दुवै हुन्छ, means both A and B हुन्छ। यो बुझ्नुभयो? ल अब हामी यो चाहिँ 18 नम्बरको स्टेटमेन्ट पढौँ। यहाँ के हुन्छ, to every action there is an equal and opposite reaction हो। त इक्वल एन्ड अपोजिट रियाक्सन जहिले पनि के दिन्छ, थर्ड लले दिन्छ, हो किन? यो हाम्रो कुनै थर्ड ल हो। फर्स्ट लले जस्ट मोसनलाई डिस्क्राइब गर्छ कि मोसन कुनै रेस्टदेखि रेस्टमा छ भने रेस्टदेखि मोसनमा ल्याउनको लागि फोर्स एप्लाई गरिन्छ, मोसनदेखि रेस्टमा ल्याउनको लागि फोर्स एप्लाई गरिन्छ भनेर फोर्स लागेको कारणले गर्दाखेरि मात्रै त्यो हाम्रो हुन्छ, त्यो हाम्रो फर्स्ट लले डिफाइन गर्छ। सेकेन्ड लले हाम्रो के भन्छ, रेट अफ चेन्ज अफ मोमेन्टमको पनि कन्सेप्ट दिन्छ या एफ इक्वल टु एमए पनि दिन्छ। मिन्स जसले पनि फोर्स लाउँछ त्यसले त्यसको मास र जसले एक्सेलरेसन गेन हुन्छ त्यसको मल्टिप्लिकेसनलाई फोर्स भनिन्छ भनेर एफ इक्वल टु एमए सेकेन्ड लले। अनि थर्ड लले के भन्छ हामीलाई, to every action there is equal and opposite reaction भनेर हो। Then this is third law भयो। यसमा त के पनि बुझाउनु पर्ने कुरा होइन हो। अब सम्झिनु पर्ने कुरा यहाँ 19 नम्बरमा छ। ल यसमा हेरौँ, यहाँ के भनेछ हामीलाई, यसमा ध्यान दिउँ ल। यहाँ चाहिँ Biplab Sharma run a distance 100 meter in 10 second. यसले के भन्यो, हामीले कति डिस्टेन्स कभर गरेको हुँदैछ भने हामीले D equal to 100 meter छ। अलि यो मधुरो हो, अलिकति डार्क लिन्छु। अनि यहाँ बिपिल शर्माले हामीले डिस्टेन्स कति भनेको छ, 100 मिटर भनेको छ फर्स्ट हो। कति टाइममा, टाइम हामीलाई कति दिएको छ, 10 सेकेन्ड दिएको छ हामीलाई हो। What is his average speed? अब हामीलाई स्पिड इक्वल टु के थियो हाम्रो, distance travel by time taken थियो हाम्रो। हेलो सुनिराख्नुहुन्छ? हामीसँग यति नै थियो, डिस्टेन्स ट्राभल बाई टाइम taken. अब डिस्टेन्स हाम्रो कति छ, 100 मिटर छ, अनि यसलाई मैले 10ले गरेँ भने मलाई 10 मिटर पर सेकेन्ड आउँछ मलाई। Then our answer ए हुन्छ, 19को ए। बुझ्नुभयो? हेलो हेलो हुन्छ। हाम्रो यहाँ चाहिँ 19को एन्सर हाम्रो के भयो, ठ्याक्कै हाम्रो चाहिँ यहाँ चाहिँ 10 भयो, बुझ्नुभयो? अब यस्तै हेर्नु, यो त सिम्पल भयो, डिस्टेन्स भयो कति छ त्यो हामीले भयो भनेर। ल अर्को हामी 20 नम्बरमा हेरौँ हामीले। यहाँ के भन्छ, the sound of a thunderstorm was heard 6 second after the lightning. होइन, यहाँ के भन्छ हामीले यो चाहिँ 20 नम्बरमा हामीले के भन्छ, यो हाम्रो के हो, 19 नम्बर भयो। अब म यहाँ 20 नम्बर भनेको छु। 20 नम्बरमा हामीले के भनिरहेछ कि the sound of a thunderstorm was heard 6 second after the lightning. हामीलाई टाइम कति छ, हामीलाई टाइम इक्वल टु 6 सेकेन्ड छ हो, 6 सेकेन्ड छ। अनि how far did the lightning occurs? हामीले के भन्छ, यदि मैले बिजुली कड्क्यो, हामीले आफ्नो ल्याङ्ग्वेजमा बिजुली कड्क्यो भन्छ, 6 सेकेन्ड पहिला हाम्रो बिजुली कड्क्यो र हामीले के भन्छ, अनि त्यसपछि हामीले के भन्छ यहाँ, how far did the lightning occur, means कति पर लाइटनिङ अकर भएको रहेछ भने त्यो हामीलाई फाइन्ड गर्नु पर्यो, हो किन? कति पर हाम्रो लाइटनिङ भएको छ त्यो हामीले फाइन्ड गर्नु पर्यो हो। त्यसको लागि हामीले के गर्नु पर्यो यहाँ हेर्नु। अनि हामीले यहाँ के दिएको छ, हजुर,
सर, 20 नम्बरको क्वेसन अझै एकपल्ट बुझाइदिनु।
ए हस्, ल म चाहिँ फेरि सुरुदेखि गरिदिनेछु। ल हेर्नु यहाँ यो 19 बुझ्यो नि?
हजुर, त्यो बुझ्यो।
ल ल ल 20 नम्बरमा यहाँ के भनेको छ हेर्नु, तपाईँलाई यस्तै किसिमको फिजिक्समा नि तपाईँको यस्तो किसिमको न्युमेरिकलहरू सोध्छ है, यो ध्यान दिनु होला, केही छैन, इजी छ, तर चाहिँ अलिकति हेर्नु पऱ्यो। यहाँ के भन्छ, the sound of a thunderstorm was heard 6 second after the lightning, means 6। ल यहाँ हामी के थियौँ, अब हामीले यहाँ चाहिँ होइन the time taken, हामीले time taken by light to reach the observer in, हेर्नु अब हामीले कति टाइम टेकन छ टु लाइट the observer, यहाँ के यसलाई नेग्लिजिबल गरेको छ, मतलब कि हामीले चाहिँ के जुन यो लाइटनिङ अकर भयो त्यो भयो, अब जति टाइमले मैले देखेँ नि त्यसलाई हटाइदिउँ, त्यो चाहिँ यो कुरा केही पनि छैन। हामीले यहाँ के छ स्पिड अफ साउन्ड हामीले के दिएको छ 330, हामीलाई स्पिड अफ साउन्ड भनेको के हो, भेलोसिटीको मेरो कति दिएको छ 330 मिटर पर सेकेन्ड दिएको छ हामीलाई हो। मलाई टाइम दिएको छ 6 सेकेन्ड, मलाई भेलोसिटी दियो भने मलाई के निकाल्नु छ, हामीलाई डिस्टेन्स निकाल्नु छ। अब हामीसँग we know, हामीसँग के छ हामीले फर्मुला, यही डिस्टेन्स इक्वल टु के हुन्छ, सरी यहाँ एस भएर यहाँ चाहिँ भी हुन्छ, यो चाहिँ भी हुन्छ।
Speed into time.
Then भी इक्वल टु हामीलाई डी बाई टी हुन्छ भनेर डिस्टेन्स बाई टाइम हुन्छ, हामीलाई थाहा छ हो। अब मलाई यहाँ डिस्टेन्स फाइन्ड गर्नु भने म D equal to V into T गर्न सक्छु, डिस्टेन्स टी यता गयो हाम्रो, इक्वल टु यता गयो भने गर्न सकिन्छ कि हाम्रो D equal V equal to T हो।
हजुर सर।
अब हामीसँग भेलोसिटी कति दिएको छ 330 दिएको छ, अनि मलाई टाइम कति दिएको छ 6 सेकेन्ड दिएको छ हो। अब यसलाई मल्टिप्लाई गर्नुहोस् कति आउँछ, छिटो छिटो मल्टिप्लाई गर्नुहोस् त,
1980 मिटर।
हो 1980 मिटर आउँछ हामीलाई हो। यहाँ चाहिँ के पनि छैन, बी नम्बर एन्सर भयो हाम्रो हो। एउटा यो ठ्याक्कै यो चाहिँ 21 नम्बर हेर्नुहोस्, 21 नम्बर तपाईँहरूले हेरेपछि क्लियर भइहाल्छ, यसमा त लगभग सबै क्लियर हुनुहुन्छ ल। त्यसपछि ए हाम्रो समय ल म चाहिँ एकचोटि तपाईँहरूले यो 21 22 23 24हरू जुन छ नि यो घरमा ट्राई गर्नु होला। आज हाम्रो क्लासको टाइम सकिन आँट्यो हुन्छ। अनि चाहिँ कि यो चाहिँ गर्नु होला, यो चाहिँ म तपाईँलाई यो भोलि चारवटा यो चाहिँ गराएर अनि हामी नेक्स्ट च्याप्टरमा जान्छौँ हुन्छ।
हुन्छ सर।
अनि फर्दर यदि न्युमेरिकलहरू म तपाईँलाई प्र्याक्टिस गर्नको लागि पनि डिवाई प्रब्लमहरू म तपाईँलाई सेन्ड गरिदिन्छु, त्योहरू प्र्याक्टिस गर्नु होला। केही पनि प्रब्लम आयो भने मलाई सोध्नु होला हुन्छ। आज हामी चाहिँ कि आफ्नो क्लास यहीँ इन्ड गरौँ। यो चाहिँ 21 चाहिँ एकचोटि सर हेर्नु होला है। यसमा हामीसँग यसको लागि म एउटा सानो कन्सेप्ट के भनिदिन्छु तपाईँलाई, कि हामीसँग जुन त्यो हुन्छ नि हामीसँग फर्मुला छ नि V equals to U plus AT छ, त्यो बेला फर्मुला लाग्छ। अनि अर्को ध्यान दिनुपर्ने कुरा के हो हामीलाई यहाँ हामीले के भनेर छ हेर्नु यहाँ, the cycle starts from rest. तब जब रेस्टको कन्डिसन हुन्छ, मैले तपाईँलाई भनेको थिएँ you equal to 0 हुन्छ भनेर हो, तपाईँलाई याद छ हो। त्यो कन्डिसन लाउनु होला। यो मैले जब रेस्टबाट स्टार्ट हुन्छ भने के हुन्छ भनेर तपाईँलाई थाहा छ हो। अब त्यही केस लगाएर सोल्भ गर्नु होला, तपाईँलाई एन्सर ठ्याक्कै म्याच गर्नुहुन्छ। हस्, यसको चाहिँ भोलि एन्सरहरू लेख्नु होला, नभए ग्रुपमा पनि एन्सर के हुन्छ यदि कन्फ्युजन भयो भने राख्नु होला, अप्सन ठिक छ कि छैन चेक गर्नको लागि म तपाईँलाई पछि अप्सन पनि भनिदिउँला हुन्छ। ल हस्, आज हामी यहीँ स्टप गरौँ। अब तपाईँ।